निस्किने तयारी गरिरहेछौँ अब हाम्रो अर्को यात्राको लागि।
म मम्मीलाई पठाइदिउँ।
नाटक।
हो। मेरो भित्र धड्कन चल्यो कि चलेन, मेरो एउटा विचार चल्यो कि चलेन, र मेरो विचार चल्दाखेरि र नचल्दाखेरि मैले के लिनु नलिनु भने म स्वयंमा हुनु किन अप्ठ्यारो छ?
हाम्रो यात्रातर्फ जाँदैछौँ पोखराबाट चितवनतर्फ।
आज सनौलीबाट फोन गरेको।
आप हैं, हम हैं, हम सब आदमी अपने मिलजुल के जा रहे हैं।
मेघाट आइपुगेका छौँ, पवित्र तीर्थस्थल।
ओहो नमस्ते नमस्ते। ओहो चन्दु।
अहिले हामी उच्च तथागतमा आइसकेका छौँ। वाउ,
यहाँ त अब नेचर लाग्छ कि दिनदिन यहाँ नेचर डेभलप भइरहेको छ कि।
गुड मर्निङ, गुड मर्निङ यहाँहरूलाई स्वागत छ आजको नयाँ दिनमा। र आज हाम्रो पोखराको अन्तिम बसाइ छ र आयन्स यता छ। साइक्लिङ हामी गर्नको लागि बिहान बिहान आइरहेछौँ। एकलट हामीले वाक गरिसक्यौँ बिहानै हाम्रो बिनु स्वामीजी र मैले एक राउन्ड मजाले। अहिले यस्तो नाद बजिरहेछ, चराचुरुङ्गको आवाज र घाम पनि मजाले लागिरहेछ, आकाश पनि मजाले खुलिरहेछ। र आयन्स र म साइक्लिङ गर्दैछु, पालो पालो मजाले साइक्लिङ गर्दैछु है आयन्स। अब स्कुल कतिखेर जाने अब?
हामी स्कुल जस्तो लाग्छ 9 बजीतिर जाने हो। अब 10 मिनट अझै टाइम छ, हामी चलाउँछौँ, केही गर्छौँ, म सिकाइदिन्छु स्टन्ट्सहरू सुभाष स्वामीजीलाई।
एकछिन साइक्लिङ गरेर ल,
त्यसको लागि हजुरले हेर्नुहोस्, म नि देखाइदिन्छु।
हस् हस्, ल ल।
Let's go. आउँदै हुनुहुन्छ हाम्रो सुभाष स्वामीजी। स्टेप 1 चाहिँ यस्तो गर्ने।
हामी चाहिँ अहिले साइक्लिङ गरिरहेछौँ, डुलिरहेछौँ।
गुड।
यति सुन्दर ठाउँ छ यहाँ है, साइक्लिङ गर्नको लागि नि यस्तो सुन्दर प्लेस छ यहाँ। अहिले हामी यता जाँदैछौँ पार्किङमा। आयन्स पछि पछि आउँदै हुनुहुन्छ
आजको दिन मजै आयो।
है, बिहान बिहान होइन?
बिहान बिहानै साइकल चलाउने, पाली पाली गर्दै, क्यामेरा बोक्दै, एक हात छोड्ने रकिहाल्ने सबै चिज हो हामीले सिक्यौँ।
वाह, ल thank you मलाई सिकाएकोमा।
हुन्छ।
मजाले बसिरहेको छ बिवाइडी। आजको हाम्रो साइक्लिङ सकिसकेको छ र अब हामी घर जान्छौँ। त्यसपछि आज हामी अब निस्किँदैछौँ यहाँबाट पोखराबाट। अनि आज एकजना हाम्रो स्वामीजीको घरमा इन्भाइट पनि गर्नुभएको छ ब्रेकफास्टको लागि। के के हुन्छ तपाईँहरूलाई अपडेट दिइहाल्छु। Keep watching.
आयो आयो आयो।
बाई। जय होस्।
चाँडैभन्दा चाँडै आउने हो, चाँडैभन्दा चाँडै आउने हो।
बाई। चाँडै भन्दा पनि चाँडै आउनु डेडी। बाई।
ल बाई, म पनि गएँ। अरे।
बाहिर नआउनुहोस्, यहीँ रहनुहोस्। भयो भयो भयो, हजुर लिएर जानुहोस्।
राम्रोसँग बस्नु होला है।
हस् हुन्छ, फेरि फेरि आउँदै गर्नु होला।
एकदम एकदम स्योर। ल, यहाँबाट हामी निस्किने तयारी गरिरहेछौँ अब हाम्रो अर्को यात्राको लागि।
बोल न,
र स्वामीजी सामान लगाइरहनु भएको छ, विनय स्वामीजी आउँदै हुनुहुन्छ। र आजको मौसम पनि एकदम राम्रो छ है, चिसो हावा बगिरहेको छ आज चाहिँ।
ब्याग हालिदिनु नि हाल्नु माथि
माथि आकाश पनि यस्तो राम्रो सुन्दर तरिकाको खुला भएको छ। र आयन्स बिहानै गइसकेको छ, आयन्सलाई हामीले बिदाई गरिसकेका छौँ।
म मम्मीलाई पठाइदिउँ?
नाटक मम्मीको खुट्टा भाँचिएछ।
हो साँच्चै? अब ठिक छ, मम्मीको खुट्टा भइसक्यो ठिक।
हो
ल
मेरो चाहिँ धनी चाहिँ बेटा, म मम्मीलाई पठाइदिन्छु, याद गरेँ मैले यसपालि। होइन, मैले ऊ गरेँ कि मम्मीलाई को छ पठाइदिन्छु, नितुलाई नत्र मम्मीलाई कुनै एउटालाई चाहिँ जरुर पठाइदिन्छु। ल, गाडी छँदैछ, गाडीमा पठाइदिन्छु।
ल
यहाँ आउने मान्छे लक्की होला।
हस्, प्रणाम प्रणाम स्वामीजी।
प्रणाम स्वामीजी।
मलाई त्यो किरणको ठाउँ त्यति याद छैन कि भनेर म त्यस भएर अलिकति मात्र तल हो।
मलाई याद छ नि त।
हेलो गर्नु, हाई गरिदियो, हाई गरिदियो, हाई है है।
अहिले हामी किरण स्वामीजीको घरमा आएछौँ। ब्रेकफास्टको लागि उहाँहरूले इन्भाइट गर्नुभएको थियो र आएछौँ। वाह,
पूजा गर्नुहोस् कि पाठ गर्नुहोस् कि मन्दिर बनाउनुहोस् कि मूर्ति बनाउनुहोस् कि जे गर्नुहोस् कि साथ गर्नुहोस् कि ध्यान गरौँ भन्नुहोस् कि, त्यो सब भनेको बाहिरको कुरा हो। ध्यान भनेको गर्ने होइन कि मेरो ध्यानस्थ अवस्था बचपन जन्मदेखि लिएर आएको केले छोपेको छ त। जस्तै एउटा नदीलाई माथिबाट चाहिँ जलकुम्बीले छोपिदिएको हुन्छ होइन, अब जल छ कि छैन भनेर पत्ता लगाउनुलाई त त्यो जलकुम्बी हटाइदिनु पर्ने हो नि, स्रोत त छ नि तल। हाम्रो पहिलेको संस्कारलाई हटाउनु पर्यो नि त, मान्यता धारणाहरूलाई हटाइदिनु पर्यो नि त। यी अतीतलाई नपन्छाउने, अनि स्वयंलाई बोधै छैन, थाहै छैन। अनि अब आँखा बन्द गरेर बसेर पनि के गर्ने, आँखा बन्द गरेर पनि ध्यान गरेको भन्यो, गर्नु भन्दाखेरि गर्यो, एकछिनपछि गएर फेरि संसारको जति जीवनको छ फेरि सुरुवात भइगयो। म मेरो जीवनमा जुन कुरो छ त्यो एकछिन पन्छ्याएर मैले ध्यान गरेर फेरि त्यसैमा फर्किन्छु भने मेरो के उपलब्धि भयो? त्यो जुन संसार जुन मेरो छ जीवनमा त्यो त चेन्ज हुनुपर्ने नि।
तर सद्गुरुले हँसीबा खेलिबा करिबा ध्यान, काम पनि गर्ने ध्यान पनि गर्ने भन्नुभएको छ नि फेरि।
हजुर, यो भने भित्र धड्कन चल्यो कि चलेन, मेरो एउटा विचार चल्यो कि चलेन, र मेरो विचार चल्दाखेरि र नचल्दाखेरि मैले के लिनु नलिनु भने म स्वयंमा हुनु किन अप्ठ्यारो छ? अरू जस्तो हुनु पो अप्ठ्यारो छ त, स्वयं जस्तो हुन त अप्ठ्यारो छैन नि त। यो अप्ठ्यारोपन आइरहेको छ कहाँबाट भनेर एकछिन कुनै ध्यानको विधि भनेको एकाग्रता, इनर्जी, अलिकति ऊर्जा र एकाग्रता। त्यो एकाग्रताले एकछिनपछि स्वयंको बोध, अब आफ्नोमा फर्केर हेर्ने, स्वयंलाई हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा एउटा कुरो थाहा हुन्छ कि अतीत म हुइनँ रहेछ भन्ने थाहा हुन्छ। भविष्य म रहेछ कि भविष्य आएकै छैन, त्यसलाई म कसरी भोग्छु? अतीत गइसकेको कुराले मलाई यहाँ बस्न दिनु पर्दैन। यो वर्तमानमा बस्ने बित्तिकै तपाईँ इन्लाइटेन भइगयो नि, सुरुवात भइगयो नि। कहाँ इन्लाइटेन भनेको के? समस्याको समाधान।
हस्,
यसो लट्ठी गरेर हिँड्यो भन्दा चौरामा।
हस्। र अहिले हामी किरण स्वामीजीको घरबाट निस्केर हामी हाम्रो यात्रातर्फ जाँदैछौँ, पोखराबाट चितवनतर्फ।
आज सङ्गलीबाट फोन गरेँ।
ल अहिले हामी मुगलिन आइसकेका छौँ। गाडीको चार्ज पनि गर्नको लागि हामीले त्यहाँ गाडी छोडेका छौँ है। इभी भेहिकल भइसकेपछि चार्जिङ पोइन्ट हेर्दै हेर्दै हामीले चार्ज गर्ने स्टेसनमा चार्ज गरेर रोकेर चार्जमा हालेर त्यसपछि भोजन गर्ने समय पनि भइसकेको छ र भोजन गर्नको लागि हामी मुगलिनमा रहेको स्टेल रेस्टुरेन्टमा जाँदैछौँ। यस्तो चिसो हावा आइरहेछ यहाँ र खोलाको आवाज पनि यस्तो मजाले गुन्जिरहेको छ। यहाँ पुल छ हो, पुल पनि यति ठुलो पुल छ, यो पुरानो पुल हो, नयाँ पुल चाहिँ यतातिर छ हो। स्वामीजीहरू नै आउनुहुँदैछ र हामी अगाडि बढ्दैछौँ, हेर्दै गर्नुहोस्।
बढ़िया है, अच्छा है। त्रिशूली का बीच में है। हम लोग अभी गुल्पा में जा रहे हैं भोजन के लिए, आहार के लिए। स्वामी जी हैं, सर हैं, आप हैं, हम हैं, हम सब आदमी अपने मिलजुल के जा रहे हैं।
र अहिले हामी खाना खान आएको छौँ स्टेल रेस्टुरेन्टमा।
बाबु, खानामा के के छ? अनि सादा खाना छ कि छैन?
भेज छ।
भेज छ?
हजुर।
त्यो मिक्स भएको त छैन?
छैन, हुँदैन।
अनि भेजमा स्पेसल आइटमहरू छ केही?
अब दाल भात अचारको आइटमहरू हुन्छ।
अहिले हामीले भोजन गरेर आइसकेका छौँ र हाम्रो चार्ज कति पर्सेन्ट भएको छ?
81।
81% चार्ज भइसकेको छ र अब हामी यहाँबाट चितवनतर्फ जान्छौँ। यात्रा एकदम रमाइलो भइरहेछ, एकदम यात्राको हामी आनन्द भरपुर लिइरहेछौँ। अरू सबै ठिकै छ, हेर्दै गर्नुहोस्। आज बेलुका चाहिँ हामी ओशो तथागत मेडिटेसन सेन्टरमा जान्छौँ। कतिखेर कहाँ पुग्छौँ के हुन्छ भनेर केही पनि थाहा हुँदैन। Just unknown travel, moment to moment, भोलि कहाँ जाँदैछौँ भन्ने कुरा पनि थाहा हुँदैन। तर यो यात्रामा हामी भरपुर आनन्द लिएर आएछौँ।
हामी देवघाट पनि आइपुगिसकेका छौँ। देवघाटबाट यहाँ हाम्रो आशिष स्वामीजी र सुजिता माझीलाई पिकअप गर्दै हामी आश्रमतिर जाँदैछौँ। स्वागत छ तपाईँलाई। ठुलो मान्छे आजकल तर के भएको छ?
रुगा लागेको छ कि त्यही भएर अरूलाई नसरोस् भनेर आउने बित्तिकै रुगा लाग्यो। फेरि तपाईँ त गायबै हुनुभयो त।
कहाँ गयो भने
मान्छे आउँछु भने गोदीमा राख्नु ल।
त्यो स्वामीजी गोदीमा राख्नु।
देवघाट आइपुगेका छौँ। पवित्र तीर्थस्थल कालीगण्डकी त्रिशुलीको सङ्गम, आशिष स्वामीजीको सादर निमन्त्रणामा हामी यहाँ पुगेका छौँ र भव्य जलाशयको अवलोकन र आनन्द हामी लिइराखेका छौँ।
हामी अब पवित्र स्थल देवघाटको दर्शन गर्दै हामी हाम्रो यात्रालाई शुभारम्भ गर्दैछौँ र हाम्रो सहयोगी मित्रहरू, साधक मित्र बढ्नु भएको छ।
1 किलो जिलेबी, 1 किलो जलेबी।
यहाँ चाहिँ हामीले अब आश्रमको लागि जेरी समोसा लिँदैछौँ, जसको लागि चाहिँ यहाँ चाहिँ फ्रेस जेरी बन्दैछ। यहाँ बन्दैछ जेरी फ्रेस, जसअनुसार हामी वेट गरिरहेको छौँ। अनि त्यसपछि हामी लिएर अब आश्रमतर्फ जान्छौँ।
टाइम लाग्यो यहाँ।
टाइम त लागिहाल्छ। समोसा पनि
सुभाष नै छोडिदियो सुभाषले। चन्दु ओइ चन्दु, ओइ के हो के हो है चन्दु, ए चन्दु, ओइ सानो।
ओ चन्दु, ओ।
नमस्ते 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 स्वामीजी, प्रणाम प्रणाम। ओइ चन्दु के हो के हो, मैले बुझेँ त, बुझेँ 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 त बुझेँ त बुझेँ।
अब तपाईँले चिन्नुभयो कि चिन्नु भएन म हेर्छु।
हजुर, मैले अब नजिक आउँदैछु।
चिन्नु भएन भन्यो भने म बोल्दै बोल्दिनँ फेरि।
हजुर,
के छ स्वामीजी?
के छ?
प्रणाम प्रणाम प्रणाम।
होइन, अब आउनुहोस् म।
एकैछिन, अब म धेरै दिनपछि हेरेँ अब है चिने, त्यसले गर्दाखेरि
धेरै त धेरै दिनपछि 20 वर्ष भयो।
तिम्रो 20 वर्ष अनि के अरे उता नयन वर्ष स्वामीजी कहाँ बस्दा बस्दा गरेर के भयो समाचार पुगिसकेको छैन होइन, मैले देख्ने बित्तिकै थाहा भएको
सुरुमै समाचार पुगिसकेको थियो।
फेरि हामी ओसो तथागतमा आइसकेका छौँ। म अस्ति भर्खर काठमाडौँ फर्काएको थिएँ, यहाँको प्रोग्राम सकेर फेरि आउने मौका मिल्यो। वा, घरमै आए जस्तो फिल हुन्छ यहाँ आएपछि है। आहा, ल हामी आइसकेका छौँ। अब एकछिन हामी एकछिन यहाँ बस्छौँ, त्यसपछि हाम्रो नास्ताको प्रोग्राम छ, नास्ता लिन्छौँ। यहाँ आएपछि मलाई केही भन्नु मन लाग्दैन।
खानुभन्दा अगाडि नहाँस्नु होला। खाइसकेर जति हाँस्नुभयो भने हुन्छ।
मेरो फोटो खिच्ने भनेको देख्यो डगले।
हाँस्देऊ।
चन्दुले मेरो फोटो खिच्ने।
स्वामीजीको रुम।
हजुर, ठिकै छ। धेरै वर्षपछि भेटेको नि, धेरै दिन त्यहाँ नरेन्द्र वैश्यजीका बस्यो त, धेरै बसेको।
ल
गजब यो मलाई त यो पेड पौधा यहाँको हेरेर अचम्म लागिरहेको छ कि यति चाँडो यो स्वरूपमा आइहाल्यो। पहिला यताबाट त्यहाँ देखिन्थ्यो, सबै देखिन्थ्यो, होइन? अब त सब एकअर्कोलाई एकदम कम्प्याक्ट भयो कि।
अहिले कहीँ केही देखिँदैन।
वाह, हामी बसिरहेछौँ मिरावनमा। हामी रुममा आएछौँ। यति सुन्दर रुम छ होइन स्वामीजी?
गजब गजब सुन्दरताको त यहाँ त अब नेचर लाग्छ कि दिनदिन यहाँ नेचर डेभलप भइरहेको छ कि प्रकृतिले आफ्नो स्वरूपलाई परिवर्तन गरिराखेको हामीले
वाह, देख्न पाएको छौँ होइन त।
यस्तो रेयरै केस हुन्छ।
वाह, ओके,
आज नेचर अर्को अर्को दिनमा त्यो नेचरले आफ्नो स्वरूपलाई विस्तार गरेको हो।
हामी यो क्षेत्रको आनन्द लिन्छौँ। ओके लालजी गाडी वास कर रहे। वाह, क्या बात। नास्ता गरिसकेका छौँ, समोसा, जेरी, त्यसपछि म्याङ्गो लस्सी र हाम्रो बिवाइडीको यता वास भइरहेछ।
सर्भिस गर्नु दाइ, मलाई अलिक धेरै चिया चिसो भयो भनेर नि तपाईँहरूले।
राम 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 राम, हरे हरे हरे। ए हे स्वामीजी, म त नास्ता खान्न खानु हो त।
होइन, उहाँ खानुहुन्छ खानुहुन्छ खानुहुन्छ।
हजुर खानु, हजुर म चिया खान्छु।
सफाइ भइरहेछ। यता अर्को बिवाइडी छ, आश्रमको बिवाइडी, हाम्रो एकान्तमाको बिवाइडी। यता एमजी छ, यता पनि गाडी छ। प्राय अहिले चाहिँ धेरैभन्दा धेरै चाहिँ इलेक्ट्रिक भेहिकलहरू देख्न थालेको छ। यहीँ आश्रममै तिनवटा रहेछ र उहाँहरूको आफ्नो आश्रममै इलेक्ट्रिक भेहिकलको लागि चार्जिङ पोइन्ट पनि छ। I think यो सिसिएस होला होइन। र एकदम सुन्दर छ है। यहाँको मौसम नै यति आनन्द छ। हामी बिहान 11:15 हिँडेको, अहिले बेलुका हामी 5 बजे, ठ्याक्क 5 बजे आइसकेका थियौँ आश्रममा। र हामी केही समय यही तथागतमा रहन्छौँ, चितवनमा रहन्छौँ। यात्रा एकदम रमाइलो भइरहेछ र हाम्रो मोनिका माझीलाई धेरै धेरै धन्यवाद। पोखरामा रहँदाखेरि यति रमाइलो भयो, यति सुन्दर बसाइ भयो है, यसको लागि धेरै धेरै धन्यवाद। र पोखराको सबै सन्यासीहरूलाई धेरै धेरै धन्यवाद। यसपालिको ट्रिप अद्भुत नै भयो, त्यसको लागि म केही भन्दिनँ है। स्पेसली हाम्रो सुखीमा, आनन्द सुखीमा, शान्तपुरीमा, पोखराको सबै सन्यासीलाई धन्यवाद दिन चाहन्छु। र आजको भ्लग यति नै। Thank you for watching this vlog. र आजको भ्लग तपाईँलाई कस्तो लाग्यो मन पऱ्यो प्लिज लाइक गरिदिनुहोस्। केही भन्न मन पऱ्यो भने लेख्नु कमेन्ट सेक्सनमा भनिदिनु होला। र मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल निश्चय यात्री भनेर सब्सक्राइब गरेर जानु होला। फेरि पनि अर्को एपिसोड लिएर तपाईँहरूसम्म आउनुहुनेछु। आजको लागि बिदा दिनुहोस्। Peace. See in the next episode.